Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षदेखि अघिदेखि बरालिएको राजनीति अझै नसुध्रिएकोमा आफूलाई पीडा भएको बताएका छन्। शनिबार मजदुर दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले यसै समयदेखि बरालिएको राजनीति अझै सुध्रिन नसकेको र आफूलाई बृहत पीडा भएको बताएका हुन्। उनले स्थिरता र विकासको जनचाहनामा केही नेताहरूको अतिरिक्त आकांक्षा, कुण्ठा र ईर्ष्याका कारण एक प्रकारको अराजक अवस्था सिर्जना भएको तर्क गरेका छन्। केन्द्रमा सुरु भएको राजनैतिक गडबडी अहिले प्रदेश हुँदै स्थानीय तहसम्म पुगेको प्रधानमन्त्रीको भनाइ थियो। उनले ट्रेड युनियन आन्दोलनले सिकाएको कुरा राजनैतिक आन्दोलनले ग्रहण गर्दा परिस्थिति यस्तो भएको धारणा पनि राखेका छन्। प्रधानमन्त्री ओलीले आगामी वर्षबाट मजदुरको न्यूनतम मासिक तलब वृद्धि गरिने प्रतिबद्धता पनि जनाएका छन्। उनले भनेका छन्, औपचारिक कि अनौपचारिक क्षेत्र भन्ने विभेदलाई कानुनी रूपमा अन्त्य गरेका छौँ। यसरी हामीले अनौपचारिक क्षेत्रलाई औपचारिकीकरण गर्ने प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गरेका छौँ। एक आर्थिक वर्षमा 2 लाख भन्दा बढीलाई न्यूनतम 100 दिनको काम वा न्यूनतम ज्यालाको आधा रोज बेरोजगार भत्ता उपलब्ध गराएको बताउँदै उनले वैदेशिक रोजगारीमा रहेकाहरूको अधिकार, मर्यादा र सुरक्षाका लागि गन्तव्य मुलुकसँग श्रम सम्झौता गरिएको बताएका छन्। स्वदेशमा कार्यरत श्रमिकहरूको बैंक मार्फत तलब भुक्तानी गर्ने प्रणाली सुरु गरिएको र योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा करिब 12,000 रोजगारदाता र 2 लाख श्रमिकहरू आबद्ध भइसकेको उनले सन्देशमा उल्लेख गरेका छन्। नेपाली सेनामा 16 वर्ष सेवापछि निवृत्त भरणको व्यवस्था लागू गरिएको बताउँदै ओलीले श्रमिकहरूको न्यूनतम पारिश्रमिकमा 39% र राष्ट्रसेवक कर्मचारीको पारिश्रमिकमा 20%ले वृद्धि गरिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले आर्थिक वर्ष 78-79बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्दै मासिक 13,450बाट बढाएर 15,000 पुर्याइने बताएका छन्। यसैगरी दैनिक पारिश्रमिक 517 रुपैयाँबाट 577 रुपैयाँ बनाइने जनाइएको छ। प्रति घण्टा पारिश्रमिक 69 रुपैयाँबाट 77 रुपैयाँ हुनेछ। सामाजिक सुरक्षा र औपचारिक तथा अनौपचारिक श्रम क्षेत्रका श्रमिकहरूलाई क्रमशः योगदानमा आधारित सामाजिक सुरक्षा योजना समावेश गरिनेछ, उनले सन्देशमा भनेका छन्। उनले भनेका छन्, यसको सुरुवात यसै आर्थिक वर्षबाट लागू हुने गरी दैनिक ज्यालादारी र करार सेवामा कार्यरत सरकारी सेवाका कामदार कर्मचारीहरूबाट गरिनेछ। उनले तत्काल विवरण प्राप्त 9,840 सङ्घीय कार्यालयमा कार्यरत कर्मचारीबाट यसको सुरुवात गरिने बताएका छन्। कोरोना विरुद्धको खोप सबैलाई छिट्टै, सम्पूर्ण नेपालीलाई छिट्टै खोप उपलब्ध गराउनेमा उनले प्रतिबद्धता व्यक्त गरेका छन्। सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने प्रक्रिया सुरु गर्नेमा नेपाल दक्षिण एसियामै भारतपछि पहिलो मुलुक भएको दावी गर्दै उनले हालसम्ममा पहिलो डोज खोप लगाउनेको संख्या 19 लाख नाघिसकेको बताएका छन्। PCR परीक्षण प्रयोगशाला 87वटा पुगेको तथा अस्पताल र स्वास्थ्य चौकीको संख्या 8,982 रहेको दावी गर्दै ओलीले महामारीपछि शय्याबाट 38.4% थप गरिएको उल्लेख गरेका छन्। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि एकैपटक शिलान्यास गरिएको र अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पताल निर्माण सुरु गरिने उनले बताएका छन्। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालमा थप 8,000 शय्या थप हुने सन्देशमा उल्लेख गरेका छन्। यसैगरी आइसियु शय्या 400 थपिएको, भेन्टिलेटर सहितको शय्या 300 र उच्च निर्भरताका लागि 2,000 शय्या थपिएको छ। कोभिड-19 को महामारीको सामना गर्ने क्रमसँगै केन्द्रमा 300 शय्या र सबै प्रदेशमा 50 बेडमा संक्रामक रोग अस्पताल निर्माण गर्न प्रक्रिया सुरु गरिएको जनाइएको।